इटहरीबाट केवल 3 घण्टाको दूरीमा यस्तो सुन्दर ठाउँ पुग्न सकिन्छ नि। लु आउनुहोस् जाउँ है त दजे डाँडा आज हामीसँग।
नेपाली सिरोचाली।
नमस्ते, तपाईहरु सबैलाई फेरि पनि यो च्यानलमा स्वागत छ। होप तपाईहरु सन्चै हुनुहुन्छ होला। अनि आजको हाम्रो यात्रा चाहिँ जोरपाटी धनकुटामा रहेको दजे डाँडासम्मको हो। आजको हाम्रो यात्रा सुरु हुन्छ इटहरीबाट। इटहरीबाट आपगाछी, आपगाछीमा चाहिँ ठुलो ममलाई पिकअप गर्यौँ। अनि चारकोसे झाडी अनि चाहिँ धरान। चारकोसे झाडी पुग्दाखेरि यस्तो धेरै हुस्सु लागेको रहेछ नि, हामी त छक्कै पर्यौँ। हामीहरू हुस्सु भनेर छक्क पर्दै थियौँ, तर लास्टमा चाहिँ मैला जलाएको धुवाँ रहेछ। अनि त्यो धुवाँको यस्तो नमिठो गन्ध आइरहेको थियो कि कस्तो एयर पोल्युसन भइरहेको थियो त्यहाँ। अनि हामी धरान पुगेर धरानबाट दिदीहरूलाई पनि पिकअप गऱ्यौँ। अनि सिधै भेरेटार गएर हामीले टी ब्रेक लियौँ। बिहानीको न्यानो घाम अनि मिठो चिया हामीले इन्जोय गऱ्यौँ। एकछिनको टी ब्रेक पछाडि हाम्रो यात्रा फेरि सुरु हुन्छ।
अलिकति भुत्लाले चाहिँ डिस्टर्ब गर्छ क्या मान्छे। माया चाहिँ भुत्लाले चाहिँ हो टेन्सन दिने।
ए कति हो?
ठुलो मेसिनको गाडीहरू त्यहाँबाट तारेर हजुर।
ए त्यहाँबाट
भेरेटार हुँदै धनकुटा, धनकुटा हुँदै हिले पुग्यौँ हामी। अनि हिले पुगेर हामीहरूले खाजा खाने ब्रेक लियौँ त्यहाँ। चिसो चिसो मौसममा तातो तातो थुक्पा, आहा कति मिठो हुन्छ है। हिलेमा खाजा खाने ब्रेक पछाडि फेरि हामी हाम्रो गन्तव्यतिर लाग्यौँ।
ए भन्ने चङ्को र खाँदा
क्या बब्बाल रुख हेर न। गुमेर अब चाहिँ।
के पो भन्छ, केराउको बोट पो रहेछ नि। केराउ चाहिँ हरियो हरियो।
अब चाहिँ देख्यो है झन्डा।
ए उ माथि टुप्पीमा होइन?
हिलेबाट हामी काहीँ नबिसाई जोरपाटी पुग्यौँ। अनि जोरपाटीबाट अलिकति मासतिर गएर टर्निङ रहेछ, हो त्यही टर्निङबाट माथि चढ्नुपर्ने रहेछ। त्यहाँ सानो बोर्डमा पनि दजे डाँडा भनेर लेखिदिनु भएको रहेछ, कन्फ्युज नहोस् भनेर। सुरुमा चढ्दाखेरि चाहिँ त्यहाँ कच्ची बाटो छ, अनि त्यस पछाडि अलिकति माथि गएर चाहिँ सिँढी नै सिँढी छ। त्यहाँ चढ्ने बित्तिकै सुरुमा एउटा मन्दिर रहेछ, अनि हामीले त्यहाँ गएर दर्शन गऱ्यौँ। अनि त्यस पछाडि चाहिँ हामी मासतिर लाग्यौँ।
ए सिमेन्ट फ्याक्ट्री चाहिँ होला होइन रिया?
गर्दिनँ अरे। गर न, म यहाँ मेरो गर्दैछु।
यो ठाउँ मैले भिडियोहरूमा हेरेर जस्तो इमेजिन गरेको थिएँ नि, त्योभन्दा पनि राम्रो रहेछ क्या, एकदम पिसफुल अनि चारैतिर प्रकृतिले घेरेको। अनि त्यहाँनिर कति मजाले केराउ खेती गर्नुभएको रहेछ है। त्यहाँको जमिन अलिक कस्तो सुक्खा देखे पनि केराउ कस्तो मजाले भइरहेको थियो। मलाई चाहिँ यो ठाउँ क्या कस्तो ग्रेट वाल अफ चाइना जस्तो लागेको क्या, तर मिनी भर्जनमा। त्यहाँ कति धेरै सिँढी थियो क्या, अनि त्यहाँ माथि चाहिँ यसरी सिलामसाकमा र खुर्पाको मूर्ति रहेछ। अनि हामी चाहिँ त्यहीँसम्म जाने निर्णय गऱ्यौँ। प्राकृतिक दृश्यको मजा लिँदै अनि भिडियो बनाउँदै हामीलाई त्यहाँ पुग्नु निकै नै समय लाग्यो। बाटोमा जाँदै गर्दा हामीले यसरी धमिलो धमिलो हो कि होइन जस्तो हिमाल पनि देख्न पायौँ।
यो नेपाली सिरोचाली संसारमा लम्किन्छ, जुनकिरी झैँ ज्योति बाली अन्धकारमा लम्किन्छ, ए चम्किन्छ।
चम्किन्छ हौ,
बाटोमा गीत गाउँदै रमाउँदै हिँड्दै थियौँ हामी। अनि यो ठाउँमा चाहिँ यसरी नेपालको झन्डा र प्रेयर फ्ल्याग्सहरू लगाइदिनु भएर चाहिँ कस्तो राम्रो देखेको छ। ठाउँ त यसै राम्रो भइहाल्यो, झन् यो झन्डा लगाइदिनु भएर चाहिँ सुनमा सुगन्ध थपेको छ। पुग्ने बेलामा चाहिँ कस्तो उकालो रहेछ, अनि हामीलाई त्यहाँ पुग्नु अलिक कठिन नै भएको थियो। तर माथि पुगिसकेर चाहिँ हाम्रो कठिनाइ दुःखहरू सबै वर्थ it हुन्छ, किनभने त्यहाँबाट देखिने भ्यू यस्तो राम्रो छ है। अनि कस्तो शान्त प्राकृतिकले भरिएको ठाउँ, मन मस्तिष्क सबै आनन्द भएर आउँछ।
झन् के भन्नुहोस् न, मौसम खुलेको दिन त सगरमाथा, मकालु, कञ्चनजङ्घा, कुम्भकर्ण जस्ता हिमालहरू पनि देख्नु पाइने रहेछ। तर दुर्भाग्यवश हामीले चाहिँ देख्नु पाएनौँ। त्यही अघि मैले देखाएँ नि, त्यो अलिअलि धमिलो धमिलो हो कि होइन जस्तो मात्रै देख्नु पायौँ। तर हामी यस्तो राम्रो रमणीय दृश्य देख्नु पाउँदा एकदमै खुसी थियौँ। रमणीय दृश्यको आनन्द लिँदै गर्दाखेरि कति चाँडो समय बितेको हामीलाई थाहै भएन। हामी आएको पनि कति चाँडो 3 घन्टा भइसकेछ। अनि त्यस पछाडि लु अब चाहिँ जानुपर्छ भनेर हामी तलतिर लाग्यौँ। चढ्दाखेरि उकालोमा हामीलाई जस्तो गाह्रो भएको थियो नि, झर्दाखेरि पनि त्यस्तै गाह्रो भएर बिस्तारै बिस्तारै गर्दै बल्ल बल्ल हामी झऱ्यौँ। अनि जसको चाहिँ खुट्टा दुख्छ नि उहाँहरूलाई चाहिँ एकदम गाह्रो हुन्छ है। ध्वजे डाँडामा जम्मा जम्मी 4-5 घन्टा बिताइसकेपछि हामी फेरि घरतिर फर्क्यौँ। अनि फर्किँदाखेरि हिलेमा बिसाउने हाम्रो सल्लाह थियो, किनभने हिले आउनु अनि हिलेको सेकुवा नखाइ जानु त्यो त हुनै सक्दैन नि है। त्यही भएर हामी पुग्यौँ हिलेको एकदम फेमस सुब्बा सेकुवा कर्नर। तपाईँहरू सबैलाई स्वागत छ हाम्रो तर्फबाट सुब्बा सेकुवा कर्नरमा। यो ठाउँ थाहा नहुनुहुने त सायद कम नै हुनुहुन्छ होला, किनभने यो यति फेमस छ अनि यति भिड हुन्छ कुरै नगरौँ। हिलेको चिसो मौसममा तातो तातो तोङ्बा अनि तातो तातो सेकुवा भएपछि अरू के नै चाहिन्छ होइन र? तातो तोङ्बा अनि तातो सेकुवा इन्जोय गर्दै गर्दा कति चाँडो रात परेछ अनि हाम्रो फर्किने समय पनि भइसकेछ।
पानीले खाल्टो बनाइदिएर ठाउँ ठाउँ त खाल्टो छ नि हौ, गाडी त यसै हल्लिन्छ।
फर्किँदै गर्दाखेरि हामीहरूले त्यहाँ कति मजाको टमाटर देख्यौँ नि त, अनि तलभन्दा निकै सस्तो पनि रहेछ। त्यही भएर हामी सबैजनाले लिने भनेर एकछिन त्यहाँ बिसायौँ। झोला झोलामा टमाटर अनि मनभरि सम्झना बोकेर हामी फर्क्यौँ। प्रकृतिको साथमा आजको यात्रा एकदम रमाइलो भयो। आजको हाम्रो यात्रा यहीँ सकिन्छ अनि यात्रा सँगसँगै आजको भिडियो पनि यहीँ सकिन्छ। होप तपाईँहरू सबैलाई भिडियो मन पर्यो होला अनि अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। See you next video. Bye.
देखिँदैन।
कता आइपुग्यो?
2 3। रातो र चन्द्र सूर्य जङ्गिरी सानो हाम्रो जय नेपाल।